ममताको कोठामा गुन्डा बनेर उसकै जेठाजु आएको रहेछ।
अहिले ठूले कहाँ छ मलाई थाहा छ? टाउको फुटेर रक्ताम्य भएर स्वास्थ्य चौकीको बेडमा छ। शरीरभरि निलडामै निलडाम छ। यो सब तिमीहरूको कारणले गर्दा भएको हो। तैँले खाना नखाँदा म भोको हुन्थेँ। तँ रातभरि रुँदा म पनि सँगै रुन्थेँ। तँ एक दिन बिरामी हुँदा तँलाई रातभरि काखमा राखेर मैले उज्यालो बनाउँथेँ।
हो बुवा, मैले तपाईँको दुःख बुझेको छु।
यति ठुलेलाई पुरा रहेछ।
पुर्याउनु त पुर्याउनु आमा, रामप्रसाद ठुलो बुवाले पो के भन्नुहुने हो कुन्नी।
तैँले त्यो परशुरामलाई घरमा लुकाएर किन राखिस्?
तपाईँको कारणले ठूले दाईको अहिले घाउ भन्दा पनि मेरो र मेरो बुवाको मन दुखेको छ। मिल्छ भने हाम्रो मन दुखेको निको हुने ओखती लिएर आउनुहोस्।
म तिमीलाई सधैँ साथ दिन्छु, किनकि तिमी मेरो प्रेमिका मात्र होइन, मेरो जीवनको बाँच्ने आधार हौ।
तिमी पनि मेरो जिन्दगीको त्यस्तो अध्याय हौ ठूले, जुन म कहिले पनि अन्त्य भएको देख्न चाहन्न।
खै यता फर्किनुहोस् त, धेरै दुखेछ दाइ।
बिस्तार गर न, अलिअलि दुखिरहनु।
किन दुख्नु यसलाई? बल धेरै भएर सिँगौरी खेल्न गएको मान्छे।
ठूले बाबु, अहिले तिमीलाई कस्तो छ?
हेर कति धेरै चोट लागेको रहेछ, कति गहिरो घाउ।
अलि टाढा टाढा बसेर हेर, घाउमा आँखा लाग्यो भने घाउ पाक्छ भन्ने थाहा छैन तिमीहरूलाई?
घाउ सफा गर्ने बेलामा किन आउनु पर्यो होला यिनीहरूलाई?
छोरा, आफूभन्दा ठुलो मान्छेसँग बोल्ने तरिका यही हो। काकी बस्नु न, ममता बस न।
ठिकै छ ठूले, अब नबसौँ होला।
बस्नुभन्दा पनि तिमीलाई कस्तो छ भनेर हेर्न आएको। जान्छौँ हामी। ल अहिले हामी जान्छौँ। हिँड छोरी, घर जाउँ।
कति न हामीले बोलाएर आएको जस्तो जान्छौँ है रे, गए भइहाल्यो नि, कसले बोलाएर आएको हो र?
बुवा नकराउनुहोस् न, तैपनि शान्ति काकी र ममताको के दोष? सबभन्दा खराब त त्यही परशुराम हो।
तपाईँले जे भने पनि तपाईँलाई यो सब हुनुमा त्यो शान्ति काकी र ममता दिदीको हात छ, बुझ्नुभयो तपाईँले?
हो, गीताले भनेको कुरा ठिक हो।
ल भन परशुराम, तिमीले मलाई यहाँ किन बोलाएको?
मेरो एउटा सानो काम छ, तर त्यो काम कसैले पनि गर्न सकेको छैन। त्यो काम चाहिँ तिमीले गर्नु पर्यो भनेर सल्लाह गर्न बोलाएको।
ए त्यसो भए यसमा गाँड चाहिँ कति आउँछ?
सिङ्गो एक बिट्टो।
के तिमीलाई सानोतिनोमा काम गर्छु जस्तो लाग्छ? के तिमीलाई मेरो रेट थाहा छैन?
ल ठिक छ, त्यसो भए दुई बिट्टो, तर काम फत्ते भएपछि।
काम फत्ते हुन्छ, त्यसमा कुनै दुविधा छैन। अब मेन पोइन्टमा जाउँ, कुरा के हो प्रष्ट भन। सब प्लान म बनाउँछु, तिमीले मैले भने जस्तो गरे मात्रै हुन्छ।
ल ठिक छ, त्यसो भए तिम्रो काम सुरु गर।
ल अहिलेलाई म जान्छु, सम्झ तिम्रो काम भयो।
पहिला काम पुरा गर, त्यसपछि कुरा गरौँ।
आमा, हामीले कसैको कुभलो पनि चिताएका छैनौँ, कसैको हक अधिकार पनि खोसेका छैनौँ। तर पनि भगवानले हाम्रो भाग्यमा किन यति धेरै अपमान लेखिदिनु भएको होला है?
छोरी, यहाँ गरिबको आँसु कसैले देख्दैन, विधवाको पीडा कसैले बुझ्दैन। यहाँ समाजको मान्छेले कसैले दुःख बुझ्दैन, झन् दुःखमाथि चोटै चोट थपिदिन्छ।
आज रामप्रसाद ठुलो बुवाले जसरी भन्नुभयो नि आमा, त्यो सम्झिँदा त झन् जिउँदै मरे जस्तै भएकी छु। गीताले पनि हामी मान्छे नै होइनौँ जस्तै गरेर वचन लगाइन्।
मलाई त उनीहरूको वचन भन्दा पनि तेरो अनुहार हेरेर साह्रै माया लाग्यो। उनीहरूले तँलाई त्यत्रो वचन लाउँदाखेरि पनि म आमा भएर मैले केही बोल्नै सकिनँ।
आमा, सायद हामीसँग धन सम्पत्ति केही छैन भनेर, घरमा लोग्ने मान्छे कोही छैन भनेर पनि सबैले हामीलाई छिछि र दूर दूर अपहेलना गरेका होलान्।
हेर छोरी, तेरो बाप भइदिएको भए आज कसैले पनि यसरी बोल्न सक्दैन थियो। संसारको व्यवहार पनि कस्तो छ, श्रीमान हुँदाखेरि सम्मान, श्रीमान गुमेपछि अपमान।
गाउँमा पनि कुरा काटेर हिँडिसक्नु छैन। किन यसरी सबै मान्छे हामी माथि लागेका होलान् है आमा।
मान्छेको मुख थुन्न सकिँदैन, तर आत्मा मर्न दिन हुँदैन। दुःखले थिचे पनि इज्जत भने जोगाइराख्नुपर्छ।
म त थाकिसकेँ आमा, जहाँ जाउँ त्यही अपमान, त्यही शङ्का, तिरस्कार। आखिर कहिलेसम्म सहिरहनु पर्ने हो र आमा?
छोरी, जहिलेसम्म भगवानले हाम्रो दुःखलाई सुखमा परिवर्तन गर्नुहुन्न नि, तहिलेसम्म।
ओहो रबिन दाई, धेरै गाह्रो भयो क्या हो?
के गाह्रो भयो भन्नु, के सजिलो भयो भन्नु, आफ्नो दुःख कहीँ जाँदैन।
होइन है रबिन दाई, त्यो परशुरामले त ठुलेलाई चुट्यो रे त है।
चुट्दैन त, खुब डरमन्दै हिँडेको थियो। खासमा त त्यो मान्छे नै ठिक छैन, त्यो ममताको पछि पछि लाएर हिँड्छ। अरू के काम छ र त्यो ठुलेको? त्यसको बाउ पनि ठिक छैन, कहीँ नभएको घमण्डी।
होइन रबिन दाई, तपाईँको त एक्कासी प्रेसर बढ्यो कि क्या हो?
त पनि चुप लाएर जा, आफूलाई यहाँ रिस उठिरहेको बेलामा के के सोध्दै बसिछ।
होइन, के भएछ यो रबिन दाईलाई? ठुलेको परिवारको त खेदै खान्छ नि त। थप्पड खायो भनेको सुनेको थिएँ, त्यही भएर होला।
बुवा र बहिनीको कुराले गर्दा तिम्रो साह्रै मन दुखेको होला ममता, मलाई माफ गरिदेऊ।
तिमीले माफी माग्नै पर्दैन ठूले, तिमीले गल्ती नै गरेको छैनौ। जसले गल्ती गर्छ त्यसले पो माफी माग्ने हो त, तिमीले होइन।
तर उनीहरू मेरो आफ्नै मान्छे हुन्। तिमीलाई गाली गर्दा मेरो मन दुखेको थियो।
केही छैन ठूले, उहाँहरूले जे देख्नुभयो, जे सुन्नुभयो, जे बुझ्नुभयो त्यही भन्नुभयो। फेरि हामी जस्ताको कुरा यहाँ कसले सुन्छ र?
त्यसो नभन ममता, यो समाजले तिमीलाई जस्तो नजरले हेरे पनि म तिमीलाई सधैँ राम्रै सोध्छु।
तिमीले त राम्रो सोध्छौ नि ठूले, तर यो समाजले एकपटक औँला उठाइसकेपछि त्यसको छाप कहिल्यै पनि नमेटिने रहेछ।
म सोच्थेँ जबसम्म म जिउँदो हुन्छु तबसम्म तिम्रो आँखामा आँसु आउन दिन्न भनेर, तर आज मेरो घरको मान्छेबाट तिमीले अपमान सहनु पर्दा म आफूलाई आत्मग्लानी भएको छु।
हेर, कहिलेकाहीँ आफ्नो मान्छेले दिएको घाउ पराईले दिएको भन्दा पनि गहिरो हुन्छ। तर म तिम्रो परिवारको कारणले दुखी भएकी छैन ठूले।
तिमीलाई त मैले बुझेको छु ममता।
मलाई थाहा छ ठूले, तिमी पनि त्यो समयमा भित्रभित्रै रोइरहेका थियौ, किनकि आफ्नो मान्छेलाई वचन लगाएको सुन्दा धेरै पीडा हुन्छ।
ममता, तिमीले यति धेरै दुःख पाउँदा पनि मेरो बारेमा सोच्न भ्याउँछौ है?
दुःखले मान्छेलाई दुई कुरा सिकाउँछ ठूले, एउटा आफू रुन, अर्को अरूको आँसु पुस्न।
मेरो घर परिवारको कारणले गर्दा कतै तिमी मबाट टाढा हुन्छ कि भन्ने डर लाग्न थालेको छ आजभोलि मलाई।
तिम्रो माया साँचो छ भने डराउनु पर्दैन ठूले, तर हाम्रो बाटो तिमीले हामीले सोचे जस्तो सजिलो छैन।
बाटो जति अप्ठ्यारो आए पनि तिम्रो साथ कहिले छोड्ने छैन ममता।
मैले पनि तिम्रो भरोसा कहिले तोड्ने छैन।
तिमीसँग भेटेपछि गफ गर्दा गर्दै समय गएको पनि पत्तो पाएन। हिँड घर जाउँ।
शान्ति दिदी,
यति छिटै तरकारी केलाउँदै हुनुहुँदो रहेछ त।
अँ नानी, भरलाई यसो जोडजाम गरेर राखेँ नि त।
अनि ममता खै त?
खै अघिसम्म त यतैतिर देखाएको थिएँ, खै अहिले कता गए? किन केही काम थियो र ममतासँग?
काम त थिएन, यत्तिकै सोधेकी।
केही काम विशेषले आएको भए भन के अरे, म भनिदिउँला ममता आएपछि।
घरमा नदेखेर सोधेकी मात्रै हो, खासै केही काम त थिएन। अहिले गएँ है शान्ति दिदी।
खोइ अब ममता खोइ भनेर सोध्छे, के कुरा भन्न आएकी हो, मलाई नि भन् नभनिकन गई, के खालकी रहेछ यो।
आमा, नाम्लो र हँसिया लिएर कहाँ जान लाग्नु भएको?
वनमा गएर यसो दाउरा ल्याउँ कि भनेर क्या।
आमा, म आफै जङ्गल गएर दाउरा लिएर आउँछु, खोइदिनुहोस् त।
पर्दैन भने पर्दैन।
ए ल्याउनु न हो।
ए तँ भात पकाएर बस्नु, म लिएर आउँछु क्या दाउरा।
अँ, बुढी भएको आमालाई चाहिँ जङ्गल पठाएर म चाहिँ भात पकाएर बस्छु होला त। गएँ म।
ऐ ममता सुन त,
के भयो फेरि?
अघि साँच्ची तँलाई त्यो कुस्माले सोध्दै थिए किन हो कुन्नी?
हो र, किन होला त है आमा? अनि तपाईँलाई केही भन्नु भएन कुस्मा दिदीले?
मलाई त केही भनिन, ममता खोइ भनेर भन्दै थिए।
अब तिनको अरू कुनै केही काम छैन, कसको कुरा काट्न आएकी थिइन्। आ आमा, छोडिदिनुहोस् तिनीहरूका कुरा, गएँ है म।
छिटो आइज नि है।
ल ल आमा, तपाईँ पनि भात पकाउँदै गर्नु, म त यति दाउरा लिएर आइहाल्छु।
ल।
होइन छोरी, ठूले कहाँ गएको?
खै बा, मलाई पनि भनेर जानु भएन, कता पो जानुभयो।
त्यही भएर यसको बानी मलाई मन पर्दैन। केही नभनिकन फुत्त हिँड्छ। कहाँ गएको, के गर्न गएको?
खाना पनि पाक्यो, हामी खाना खाने कि ठूले दाइलाई पठाइन् त बा?
एकछिन पर्ख न, खाना पनि भर्खर पाक्यो, ठूले आयो भने सँगै खाउँला नि।
हस् बा, हुन्छ।
होइन, दिनभरि जता गए पनि साँझ परेपछि त घर आउनु नि।
कसलाई भन्नुभएको बा?
हेर फोनले यसको दिमाग खाएको।
ए म त मलाई पो भन्नुभयो कि भन्ठानेको, ठूले दाइलाई पो भन्नुभएको?
हो हजुर हो।
होइन, यो ममता यस बेलासम्म घर नआएर कहाँ चाहिँ गएको होला त? आउँदिन त। म जान्छु दाउरा लिन भन्दा होइन, म आफै जान्छु भनेर गएँ। रात त धेरै नै छिप्पिसक्यो, के गर्ने होला? फोन गर्छु।
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच गर्नुहोला। तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
छोरी, आज तेरो दाई आउँदैन जस्तो छ। खाना खाउँ, पस्की
खाने हो र बा?
खाउँ खाउँ। बल्ल राजाको सवारी भयो।
ए दाइ पनि आउनुभएछ, ल खाना खान बस्नु दाइ। हात धोएर आउनु न।
बा, त्यो लोटा दिनु त। बहिनी, मलाई थोरै मात्र हाल ल।
हजुर हुन्छ।
होइन, कहाँ गएको थिइस् यस बेलासम्म?
त्यही पर साथीकोमा गएर आएको बुवा।
को साथीकोमा? बरु सिधै साथी निकोमा गएको थिएँ भन्न।
हे भगवान, यो ममता कहाँ गयो होली त? यस्तो अँध्यारोमा म एक्लै कहाँ खोज्न जाउँ, कता जाउँ?
काकी,
के भयो ठूले, किन त यसरी आत्तिएर दौडिँदै आएको? हँ
काकी, ममताले झुनेर आत्महत्या गर्न लागेको रहेछ।
मलाई बाँच्ने मनै छैन, म मर्न चाहन्छु।
ममता!
ए ममता, पक्नु पक्। ए भगवान, कस्तो दुःख देख्यो होली तैँले पनि। आफूले आफूलाई सम्हाल्न भनेको, किन भनेको मान्दिनस्?
बुवा हजुरलाई अलिकति खाना राखौँ?
मलाई पुगिसक्यो छोरी।
दाइ हजुरलाई लिउँ अलिकति खाना?
भयो, मलाई पनि पुग्यो बहिनी, तिमी थपेर खाऊ न।
होइन भयो मलाई।
ठूले बाबु, ठूले बाबु, ठूले बाबु,
जाऊ न, के भयो होला?
लौरो बर्बादै भयो नि।
के भयो काकी, यस्तो राति किन आत्तिँदै आउनुभएको?
आज पनि ममताको कोठामा गुन्डाहरू आयो कि क्या हो?
के भयो काकी, भन्नुहोस् त।
ममता दिउँसो दाउरा लिन भनेर जङ्गल गएकी थिए, यति राति भइसक्यो, अहिलेसम्म आएन बाबु। लौरो मलाई त साह्रै पिर परिसक्यो, के गर्ने होला?
अनि फोन गर्नु भएन र काकी?
गरेको फोन स्विच अफ भन्छ, जतिचोटि गरे पनि स्विच अफ मात्रै भनिरहेछ।
नआत्तिनुहोस् काकी, केही पनि हुँदैन ममतालाई।
बाबु पहिला पनि मर्छु मर्छु भनेर डोरी लिएर हिँड्थे त्यसले जतिखेर पनि, आज पनि दाउरा लिएर आउँछु भनेर डोरी नाम्लो बोकेर गएकी छ। त्यही भएर साह्रै डर लाग्यो बाबु, के चाहिँ गर्ने होला? त्यसले त मलाई साह्रै नै रुवाइके रुवाउनु बाबु, म त मर्नु र बाँच्नु भइसक्यो।
नडराउ शान्ति, त्यसलाई त बाघले पनि खाँदैन। अब बाघले खानलाई त 32 लक्षणले युक्त हुनु पर्यो नि।
काकी तपाईँ नडराउनुहोस्, म खोजेर ल्याउँछु ममतालाई।
कहाँ यो जाने कुरा गर्छ? ठुले नजा त, आफ्नो ज्यानलाई जोखिममा राखेर।
ए ठूले कस्तो।
ममता, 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 ममता।
नमस्कार, म तपाईँहरूले नै माया गरेको कलाकार लेखान्त भुसाल, यानि कि भावीको लेखान्तको बासु। तपाईँहरूलाई एउटा जानकारी दिउँ भनेर अहिले आएको छु। मैना अफिसियल युट्युब च्यानलबाट हरेक हप्ताको बुधबार बेलुका 8 बजे एकदम मार्मिक, एकदम पारिवारिक, सबैको मनमा बस्न सफल सिरियल ठूले आइरहेको छ। सबैले हेरेर माया गर्नुहोला, साथ सपोर्ट दिनुहोला। विदेशमा हेर्नुहुनेले पनि सबैले कमेन्ट गर्नुहोला कस्तो लाग्छ, र नेपालमा हेर्नुहुनेले पनि सबैजनाले चाहिँ यो सिरियल कस्तो भए हुन्छ, कस्तो बनिदिए हुन्छ जस्तो लागिरहेको छ, प्रतिक्रिया दिनुहोला। हामी त्यही अनुसार बनाउँछौँ है त। नमस्ते।